छाता ल्याउँछ, छाता लिएर गर्नु।
सहयोग गरौँ। आउनुहोस् र
अनि हामीले सहयोग गरेको भन्ने।
श्रीमतीको प्रेसिडेन्ट। यहाँ ब्लडको अभाव भएको हुनाले हामीले ब्लड डोनेसन कार्यक्रम राखेको हो। ब्लडको चाहिँ धेरै अभाव भइरहेको छ हाल आएर हामी चाहिँ नि यो संस्थाहरू सबैजना मिलेर चाहिँ गरिरहेको हो ब्लड डोनेसन।
तपाईँ कार्यक्रम चाहिँ के छ, यो कति कति महिनामा गरिरहनुहुन्छ?
डोनेसन चाहिँ हाम्रो 3-3 महिनामा।
यो काठमाडौँभरि जहाँ पनि?
काठमाडौँभरि 3-3 महिनामा भइरहेको छ। हामीले गर्नु त गरिरहेको छौँ, हाम्रो हाम्रो चाहिँ प्रोग्राम गर्दाखेरि 3-3 महिनाको के के ठाउँमा ठाउँ ठाउँमा गएर गरिरहेको छौँ।
नमस्कार, म लक्ष्मण शरण जोशी, पुरानो बानेश्वर टोलवासी संस्थाको अध्यक्ष, रक्त अभियन्ता।
के छ तपाईँको यो कार्यक्रम चाहिँ कहाँ कहाँ गरिरहनु भएको छ तपाईँले यसरी अहिले?
हामी यो रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो अमूल्य जीवन गुमाउन नपरोस् भन्नको खातिर हामी सबै यहाँ ब्लडदानको हुनुहुन्छ, यहाँ श्रीमती लायन्स क्लबको हुनुहुन्छ, मिस नेवारहरू, यहाँ सबै अर्गनाइजेसनहरूको सहयोगमा संयुक्त रूपमा हामी कार्यक्रम गरिरहेको छौँ।
आजै हाम्रो 6 ठाउँमा कार्यक्रम छ। लायन्स क्लब अफ काठमाडौँ कोर सिटीले उता म्हेपी अजिमा त्यहाँ गरिराखेको छ, त्यस्तै बालाजुमा गरिराखेको छ, भक्तपुर चिनी चोकमा गरेर रेडक्रसले गरिराखेको छ। सबै ठाउँको ब्लड हामी कान्तिपुर ब्लड ब्याङ्कलाई दिएको आज 6 ठाउँको। त्यसरी गरेर रगतको अभावमा मृत्युवरण नहोस् भनेर हामीले गरिरहेको छौँ।
जस्तै यो ब्लोदान क्याम्प 2026 भनेर तपाईँले ब्यानर राख्नु भएको छ, यो चाहिँ के वर्षभरि नै गर्ने हो कि तपाईँ के हो यसबारे के
वर्षभरि जसले हामीलाई क्याम्पमा आयोजना गर्ने भनेर भन्नुहुन्छ, हामी सबै व्यवस्थापन टेन्टदेखि लिएर हामीसँग चेयरहरू सबै छ। ब्लडदानमा हाम्रो पुरानो मान्छेहरूमा पनि हामी स्पिकरदेखि ब्यानरहरू सबै छ। उहाँहरूले आर्थिक सहयोग गर्नुभयो ठिकै छ, नगर्नुभयो हामी आफै पनि गर्छौँ। त्यसरी गरेर जस्तै जोशी समाजले पनि गरिरहेको छ काठमाडौँमा, सबै हामी संयुक्त रूपमा यो रगतको अभावमा मृत्युवरण नहोस् भन्नको लागि हामी अधिराज्यभर यो गरिरहेका छौँ।
हस्, धन्यवाद सर।
मेरो नाम चाहिँ दिनेश महर्जन। म ब्लड डोनर एसोसिएसन नेपाल काठमाडौँ डिस्ट्रिक्ट च्याप्टरको अहिले सचिवको पदमा छु। र हामी चाहिँ आज चाहिँ हाम्रो तिनवटा ठाउँमा चाहिँ हामीले आज रक्तदान कार्यक्रम गरिरहेको छौँ। एउटा वनस्थली चोकमा छ, बिहान 8 बजेदेखि 12 बजीसम्म थियो। एउटा म्हेपी मन्दिरको परिसरमा थियो, बिहान 8 बजेदेखि 1 बजेसम्म। र अहिले यहाँ हामी इन्द्र चोकमा छौँ। अहिले 1 बजेदेखि हामी 5 बजेसम्म यहाँ हामी रक्तदान कार्यक्रम सञ्चालन गर्दैछौँ।
हजुर पनि यो जुन यो ब्लड डोनर क्याम्प भन्ने छ 26मा, यो मध्य क्षेत्रमा त आबद्ध छ कि यो जिल्ला सबै आबद्ध छ? ब्लोदानमा के भन्ने?
यो ब्लोदान भनेको हामी सबै जिल्ला, केन्द्र, नगर जहाँबाट पनि सब सञ्चालन भयो भने हामी सबैतिरबाट हुन्छ हामी। ल अहिले यो हामी यो जुन यो आजको यो ब्लड क्याम्प 2026 चाहिँ अब जुन यो एलसिएस सेसपट्टिकोबाट आयोजना भएको छ, उहाँले पनि हामीलाई प्रस्ताव ल्याउनु भएको थियो कि तपाईँहरूसँग पनि सहकार्य गर्छु भन्ने हामीलाई प्रस्ताव ल्याउनु भएको थियो। हामीले पनि उहाँहरूको प्रस्तावलाई स्वीकार गरेर आज हामी संयुक्त आयोजनामा हामीले सहकार्य गरेर आज कार्यक्रम गर्दैछौँ।
ए, भनेपछि आज मात्रै तपाईँहरू यो सहकार्य गर्दै हुनुहुन्छ?
सेसपट्टिसँग आज हाम्रो पहिलो सहमतिमा भएको सहकार्य भएको यो कार्यक्रम हो आज। विगतमा हाम्रो अरूसँग त भइरहेछ, तर सेसपट्टिसँग चाहिँ आज पहिलोपटकको यो सहकार्य भएको कार्यक्रम।
हस्, धन्यवाद सर।
अरुण लगाएको।